ए
म त आउँदै नलाउने, धुलाउने कति खान्छ र है।
हजुर, धनियाँ ल्याउनु भयो अगु?
ए धनियाँ उयो टिप्ने
अलिअलि टिप्दिनु, कसरी टिप्नुहुन्छ?
है
अम्बो
टिप्नु जानेको होइन।
पाकपुक हुन्छ नि त फेरि। अँ यो दामी भएछ है। है हो हजुर, मुलाको बिजन दामी भएछ त।
मुलाको बिजन हो यो सँगसँग छ। अल्छी लाग्दो काम है धनियाँको, धनियाँ माग्छ कि यो टिप्नै अल्छी ढिलो लाग्छ।
हजुर
म त नरम हो भनेको रुला हो यो टिप्नु अल्छीले।
हजुर। लौ साथीभाइ, यहाँ मुलाको बिजन अब मजाको हुँदैछ है। यतिको त राम्रै छ, अब पछि अझै छ हुनु, के हुन्छ कसो हुन्छ, असिनाहरू परेन भने चाहिँ राम्रै हुन्छ। यो राम्रै छ यतिको त। मुलाको बिजनबाट सुरु गरेँ साथीभाइ आजको भिडियो। ल त साथीभाइ, धेरै दिन बादमा फेरि तपाईँहरूलाई बारीको अपडेट। अस्ति त कोपी भर्खर लगाउँदै थियो, के कसो भयो भन्ने तपाईँहरूकोमा उयो भइरहेको थियो। ल कोपी अब अहिले यस्तो भइरहेको छ यहाँनिर। कोपी यत्तिको चाहिँ हुँदैछ अहिले फिलहाल। अब यिनीहरू चाहिँ अलिक पछाडि लगाएको, योभन्दा अगाडि लगाएकोहरू चाहिँ अलिक कति चाहिँ अब भइसक्यो, भएर पनि सक्नु आँटिसक्यो। यहाँतिर त सकिसके, यो फर्स्ट लगाएको थियो यहाँनिर। अबुले यिनीहरू त काटी पनि सकेछ। अब यो तलको चाहिँ लास्टमा लगाएको, तपाईँहरूलाई त्यो तलको पनि लिएर आउँदैछ है त। फर्स्टमा लगाएको चाहिँ यिनीहरू थियो, यो गरा यिनीहरू त आमा ठुल्ठुलो भइसकेछ। अब यिनीहरू अहिले फिलहाल असिना पानी परेन भने चाहिँ ठिकै छ, ओके छ, असिना चाहिँ नपरोस्। अब तल्लो गरा यो अलिक पछाडि लगाएको, यो गरा अलिक पछाडि लगाएको। यहाँ पनि छ धनियाँको बिजन, धनियाँ साग यहाँ पनि छ। अब सागको चाहिँ सिजन तुऱ्यो है, अलिअलि मात्रै छ यहाँनिर। सागको सिजनहरू चाहिँ सकिसक्यो। आमा एउटा चाहिँ यहाँनिर राख्दैछ अगुले, यो एउटा चाहिँ अब बिजन बस्ने भयो फेरि। अब यिनीहरू चाहिँ लास्टमा लगाएको, यो एकदम यो लास्टकोहरू। अब त्यहाँनिर सागको बिजनमै उयो भएछ। यस्तै छ साथीभाइ हो बारीको अपडेट तपाईँहरूलाई भन्नुपर्दाखेरि। अब यसको बादमा फेरि अर्कै आउँछ, यहाँ मुलाको सिजन आइहाल्छ फेरि। र साग सँगसँगै यहाँनिर आमा त्यहाँनिर बिजन उयो छ, यो दालमा हालेर खाने एकदम दामी हुन्छ। सिस्नोसँगै पनि दामी हुन्थ्यो हिजोको सिस्नोसँगै, तर हिजोको सिस्नो चाहिँ त्यो नहालिकन यहाँ सिमी पनि हुँदैछ हल्का, धनियाँ पनि छ, चाइनिज धनियाँ हुँदैछ। यहाँ सानो सानो सिमी। कोपीबारी त देख्नुभयो तपाईँहरूले। अब यिनीहरू अब अलिक पछाडि यो फेरि रेडी भएको चाहिँ तपाईँहरूलाई फेरि भिडियोमा लिएर आउँछु म, तपाईँहरूलाई हेर्दै गर्नुहोला। र अहिले चाहिँ अब यो कोपीको अब चल्दैछ।
यो फेरि अर्को टाइपको साग, आमा यहाँ पनि राख्दैछ बिजन, आमा कत्रो कत्रो पत्ता, बाफ्रे। ए यस्तै छ। अब म फेरि जाँदैछु तपाईँहरूलाई भोटे चौर तल। त्यहाँनिर चाहिँ एउटा हाम्रो एकजना यहाँ माथिको भाइले यो उसको गुँड के भन्छ मौरीको डुँड चाहिँ बत्तीको पोस्टमा बाँधिरहेछ कि, त्यसमा अब योपालि मौरी बस्यो कि बसेन भनेर भिडियोमा लिएर आउँछु है त। बसेको छ कि छैन, बसेको छ भने पनि लिएर आउँछु। पहिला चाहिँ थियो अरे, योपालि चाहिँ छ कि छैन, तर जति सक्दो छैन होला भन्दैछ सबैजनाले, धेरै भयो भन्दैछ कि। म त्यहाँ गएर लिएर आउनेछु, हेर्दै गर्नु होला कन्टिन्यू। र अहिले अब हाम्रो यस्तै छ हाम्रो बस्ती साथीभाइ हो, के कसो लाग्छ त यसो भिडियोमा लाइकहरू गरिदिनुहोस् है। यहाँनिर हाम्रो खेल्ने ठाउँ आइपुगिहाल्यो फेरि, ए चौरोहरू। ल यहाँनिर पो फेरि यसो यो मात्रै रहेछ, मौरीको डोर लगाइराखेको छ यहाँनिर, छ कि छैन अब हेरौँ। मौरीको डोर चाहिँ यहाँ छ साथीभाइ हो, मौरी चाहिँ छ कि छैन यहाँ? हुनु नि त बत्तीको पोस्टमा ए छ क्या हो, ए छैन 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 साथीभाइ, यहाँनिर मौरी बसेको हुन्छ अर्कै हुन्छ नि हो, छैन छैन रहेछ। ए उसकोमा लगाएको रहेछ यो रुखमा त बस्दैन नि हो बिचरा। यो चाहिँ धुपीको रुख रहेछ, धुपीको रुखमा त बस्दैन होला नि, कि बस्छ कि? ए छैन। ल त साथीभाइ मौरीको डुँड तपाईँहरूलाई मौरीको डुँडमा क्या, मौरीको डुँडमा यो मौरीको डुँडमा चाहिँ यहाँ छ नि, यहाँ मौरी छ कि छैन भनेर, किनभने माथिबाट हेर्दा चाहिँ छ कि जस्तो लाग्थ्यो कि, होइन छैन रहेछ अब। ए लौ त साथीभाइ तपाईँहरूलाई मौरी देखाउनु पऱ्यो भनेको थिएँ कि त्यो भएन। यहाँनिर सपोज फेरि मौरी बसिहालेछ भने तपाईँहरूलाई भिडियोमा लिएर आउँछु। र अब चाहिँ फेरि म जाँदैछु बारी माथि, बारीपट्टि नै ब्याक जाँदैछु म। अब मौरी छैन रहेछ। बाटो चाहिँ अब यस्तै छ, बाटो यस्तै छ यहाँनिर। ए कताबाट जाने अब, जङ्गलको बाटो यताबाट उकालो चढौँ ल। आमामा ए अरू बेला हो भने त यहाँनिर घाँस उम्रिन्छ नि हौ, छैन अहिले त। अम्बो ए ल ओहो पानी पनि छैन, सुकेछ, पानी सुकेछ साथीभाइ हौ। म चाहिँ बारीको तल्लो घरमा फेदमा आइपुगेँ अब। ए कसले काट्यो, मजाले काटिदिएछ त। ए त आमा ल ल साथीभाइ, यस्तै छ है बारीको अपडेट। के कसो के लाग्यो, कसो लाग्यो, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यसो सेयर पनि गरिदिनुहोस्। मैले तपाईँहरूलाई जे छ जस्तो छ त्यस्तै ल्याएर आएको छु भिडियोमा हो। माथिबाट हेर्दैछ, माथिबाट हेर्दैछ, को होला त्यहाँ तल घुम्ने भनेर। ए ल त साथीभाइ, म पनि हिँड्दा हिँड्दा थाकेँ, तलसम्म पुगेँ। अब चाहिँ तपाईँहरूसँग बिदा लिन चाहन्छु, किनभने आजको बारीको अपडेट यति नै रहनेछ। कारण आमामा थाक्यो, आमा ऊ तलबाट आएको अन्त बाफ्रे निकै तल नि हौ। ल बारी खेतीको भिडियो के कसो लाग्यो त लाइक कमेन्ट गर्नुहोस् है। ओके बाई बाई, हेर्दै गर्नु होला ल साथीभाइ। आम्बो थाक्यो, किनभने म चाहिँ यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। ए ओ माथि, ए यहाँ चाहिँ अब घरको किचन यहाँ यस्तो छ, फुलहरू तपाईँहरू पुरा फुलहरू देख्न सक्नुहुन्छ। ल लेक्जीमाले हेर्दैछ भने नि हेर है नानी, ल छोरी यस्तै छ, मजाले फुलिरहेको छ फुलहरू। ए हो, ए यहाँनिर मजाले फुलिरहेको छ। बाँकी त अब यसको बारेमा त तँलाई भन्नु पर्दैन, के भन्नु पर्दैन, मेरो छोरीलाई सबै थाहा भइहाल्छ। ला गरमले गर्दाखेरि योहरू अलिक उयो भएछ, ए ओइलेको जस्तो भएछ गरमले गर्दा हो। ए फुलहरू यस्तो हुँदैछ। ए ल बाँकी त अब पारीतिर यस्तै छ गाउँहरू। यो हाम्रो गाउँ रमाइलो ठाउँ। र यता लेक्जीमाले हेर्दैछ भने बडी आमाको घरहरू कस्तो छ होला नि भनेर भन्छ होला कि। ल बडी आमाहरू सुतिरहेको होला, रेस्ट गरिरहेको होला घरमा। ए हो ल हामी अब आज बारीहरू मजाले बारी भोटे चौर सबै घुम्यो र अब घर आइपुगिसक्यो। र तपाईँहरूलाई के कसो लाग्यो मेरो भिडियो, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ओके हेर्दै गर्नु होला, यस्तै छ जस्तो छ त्यस्तै र भिडियो नै लिएर आएको छु तपाईँहरू समक्ष। ल हेर्दै गर्नु होला है भिडियो, यस्तै भिडियोहरू लिएर आउनेछु। अब तपाईँहरूलाई एकपल्ट फेरि हाम्रो अब अहिले गरम लाग्यो कि गरम लागेले गर्दाखेरि क्या किचनमा आगो चाहिँ फुकेको छैन, किनभने अब गरम चढ्यो नि त, गरम चढेकोले गर्दाखेरि आगो फुकेको छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई एक झलक हाम्रो किचन चाहिँ देखाइदिन्छु है त। हो यहाँ हो अहिले अब गरम लाग्यो, गरम चढेपछि आगो फुक्नु जरुर छैन। छ दाउरा है छँदैछ अघिल्लै हो। ए अब यस्तै छ, आगो फुक्नु परेन, घाम एकदम। ए अब तपाईँको बाहिर उज्यालो हेर्नुपर्ने हो भने यहाँनिर यसो गऱ्यो भने ए यहाँबाट खिर्की हो, यसरी खोलिहाल्छ।
ल त ए अब छप्परमा कसो छ के छ भनेर चाहिँ अर्किडहरू के कसो भयो त, अर्किडको फुलहरू थियो भने चाहिँ तपाईँहरूलाई लिएर आउँछु। र यी पारिपट्टि गाउँहरू आम्मा चाँप फुलेर सेत्तै यस्तो डरलाग्दो। अस्ति गुराँस फुलेको थियो, गुराँसहरू त झरिसक्यो। ए गुराँस त आम्मामा अब यहाँ हुन्छ। ए यो चाहिँ नि गुराँसको फुल, यो चाहिँ वाइन पनि बनिन्छ कि यहाँनिर। वाइन बनाउनुको लागि उरुले रेडी गरिसकेको छ। यो चाहिँ यत्तिको खायो भने नि दामी, माछा घाँटीमा माछा अड्क्यो भने नि गुराँसको फुल खानु चाहिँ कि सट्टै उयो जाति हुन्छ, मतलब भित्र पस्छ गुराँस भनेपछि क्या। त्यसो भएर ल साथीभाइ यहाँबाट यसै देख्छ आमा उपारी गुराँस, बाफ्रे। अर्किडहरू चाहिँ ठिकैको, पानी कम्ती भएको जस्तो लाग्यो। आमा हावा चल्दैछ पुरा, ए हावाको सिजनै हो। चाँप गुराँस ऊ माथि गुराँस चाँपको रुख, यो देखिहाल्नुभयो तपाईँले चाँपको रुख, उतल पनि चाँपको रुख, अम्बो उतल ऊ गुराँसको रुख, बाफ्रे। योपालि गुराँस चाँप गुराँस चाहिँ एकदमै डरलाग्दो फुलेको छ। ऊ पर हेर्नुहोस् त, आम्मा सेतै देख्दैछ। अब यहाँबाट बारी भन्नुपर्दा ऊ तल ऊ यहाँनिर। ल त साथीभाइ हो, के कसो लाग्यो तपाईँहरूसँग बिदा लिन चाहन्छु। अब हाम्रो जाने टाइम भइसकेको छ घर, हामी अझै माथि जानुपर्ने हुन्छ। ओके, हेर्दै गर्नु होला, बाई बाई। हजुर ल त साथीभाइ हो, अब बस्तीमा यस्तो हुन्छ, ए अर्ग्यानिक खानु पाउँछ बस्तीमा बस्यो भने। तपाईँहरूलाई कस्तो लाग्छ त? मलाई त एकदमै दामी। तपाईँहरूलाई के कसो लाग्यो त? मलाई त एकदमै मजाको फ्रेस सब्जी, अर्ग्यानिक, गाईको मलमा। यस्तो बस्तीतिर चाहिँ यस्तो एडभान्टेज यही छ। Okay, bye bye. ल साथीभाइ, हाम्रो बतासे शिवग्रामको शिव मन्दिर मुक्तेश्वर शिवधामबाट पनि हामी अब उकालो लाग्दैछौँ। ए यहाँबाट चाहिँ हाम्रो यता उकालो, अर्को बाटो पनि छ उकालो। ए गाइजहरू जाँदैछ। अगुलाई चाहिँ चिन्छ है यसले, हामीलाई चिन्दैन।
अस्ति त्यो छोरा चाहिँ तल आउँछ अब छोड्दैन मलाई पनि।